गन्ती 13 अध्याय। कनान देशको भेद लिनेहरू। परमप्रभुले मोशालाई भन्नुभयो, कनान देशभित्र गुप्तचरहरू पठा, त्यो देश म इजरायलीहरूलाई दिनेछु। आफ्नो पुर्खाको कुलबाट एक एकजना नायक पठा। यसकारण परमप्रभुको आज्ञा अनुसार मोशाले पारानको मरुभूमिबाट तिनीहरूलाई पठाए। ती सब इजरायलीहरूका नायकहरू थिए। तिनीहरूका नाउँ यिनै हुन्: रुबेनको कुलबाट जक्कुरका छोरा शम्मुआ, सिमियोनको कुलबाट होरीका छोरा साफात, यहूदाको कुलबाट यपुन्नेका छोरा कालेब, इस्साखारको कुलबाट योसेफका छोरा इगाल, एफ्राइमको कुलबाट नूनका छोरा होशिया, बेन्यामिनको कुलबाट रफूका छोरा पलती, जबूलूनको कुलबाट सोदीका छोरा गदिएल, योसेफको कुलबाट अर्थात् मनश्शेको कुलबाट सुसीका छोरा गेदी, दानको कुलबाट गमलीएलका छोरा अमीएल, आसेरको कुलबाट मिखाएलका छोरा सतुर, नप्तालीको कुलबाट वप्सीका छोरा नहबी, गादको कुलबाट माकीका छोरा गुएल। मोशाले देशको भेद लिन पठाएका मानिसहरूका नाउँ यिनै हुन्। नूनका छोरा होशियाको नाउँ मोशाले यहोशू राखे। मोशाले तिनीहरूलाई कनान देशको भेद लिन पठाएर तिनीहरूलाई भने, यहाँबाट लागेर नेगेब भनिने दक्षिण क्षेत्रबाट पहाडतिर जाओ र देश कस्तो छ, त्यहाँ बस्ने मानिसहरू बलिया छन् कि निर्दा छन्, धेरै छन् कि थोरै छन्, सो पत्ता लगाओ। उनीहरू बसेको देश असल कि खराब कस्तो छ र उनीहरू छाउनीमा कि किल्लामा, कस्ता सहरमा बस्दा रहेछन्, जमिन कस्तो छ, मलिलो कि रुखो, त्यहाँ जङ्गल छ कि छैन, सो हेर। साहस गर र त्यहाँका केही फलफुल ल्याऊ। त्यसबेला प्रथम दाख पाक्ने ऋतु थियो। यसैले तिनीहरू उक्लेर गई जिनको उजाड स्थानबाट लेबो हमाततिरको रहोबसम्म त्यस देशको भेद लिए। तिनीहरू नेगेबतिरबाट उक्लेर हेब्रोनमा पुगे, जहाँ अनाकका सन्तान अहिमन, सेसै र तल्मै बस्थे। हेब्रोन चाहिँ मिश्रको सोअन सहरभन्दा 7 वर्ष पहिले निर्माण गरिएको थियो। त्यसपछि तिनीहरू एस्कोलको बेसीमा गए र त्यहाँबाट दाखका हाँगाको एक झुप्पा काटेर एउटा घोचोमा हाली दुईजनाले बोकेर ल्याए। तिनीहरूले अनार र नेभारा पनि ल्याए। इजरायलीहरूले त्यहाँबाट त्यो झुप्पा काटेको हुनाले त्यस ठाउँको नाउँ एस्कोलको बेसी राखिएको हो। 40 दिनको अन्तमा त्यस देशको भेद लिइसकेपछि तिनीहरू फर्के। गुप्तचरहरूको खबर। तिनीहरू फर्केर पारानको मरुभूमिमा भएको कादेशमा मोशा, हारून र इजरायलीहरूका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण वृत्तान्त बताइदिए र तिनीहरूलाई त्यस देशका फलफूल देखाए। तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ। साँच्ची नै त्यहाँ दुध र मह बग्दा रहेछन् अनि त्यसको फलफूल यही हो। तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन् र सहरहरू पर्खालले घेरिएका र ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू पनि देख्यौँ। नेगेब भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, एबोसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नजिकको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ, किनभने त्यो हामी अवश्य जित्न सक्छौँ। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूका विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायलीहरूलाई भने, हामीले भेद लिएर आएको देशले त आफ्नै बासिन्दाहरूलाई निलिहाल्दो रहेछ र हामीले त्यहाँ देखेका मानिसहरू दैत्य जस्ता रहेछ। त्यहाँ हामीले नेफिलिमहरू पनि देख्यौँ, जसबाट अनाकका सन्तान आएका छन्। उनीहरूका सामु त हामी आफैलाई फट्याङ्ग्रा जस्तै लाग्यो। तिनीहरूका नजरमा हामीहरू त्यस्तै देखिन्थ्यौँ।